नमस्कार। कार्यक्रम बडिगाड गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडिगाड गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाई रेडियो सारथि 107.4 मेगाहर्ज तथा सामुदायिक रेडियो परिवर्तन 92 मेगाहर्ज बुर्तिबाङबाट पनि सुन्न सक्नुहुन्छ। साथै तपाई सारथीको आफ्नै मोबाइल एप्लिकेसनसँगै radiosarathi.com.np एकैसाथ प्रसारण हुने बडिगाड गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाई सोमबार बिहान 6 बजेको कायाकैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, बडिगाड गतिविधिको आजको 73औं अङ्कमा पनि उपस्थित भइसकेका छौँ। प्रविधि कक्षका साथी तिलक मगरसँगै म कार्यक्रम प्रस्तोता अनिस पाठक। आजको बडिगाड गतिविधिमा हामीले प्रस्तुत गर्नेछौँ स्थानीय तह निर्माणपछि सरकारी कामकाजमा भएको सेवा सुविधा सम्बन्धी सिसाखानीका स्थानीयको भनाई,
वडा कार्यालयबाट सम्पादन हुने कतिपय सिफारिसहरू समयमै उपलब्ध भएको अनि वडा सचिव पनि गाउँमै बसिरहेको अवस्थाले विशेष गरेर कामहरू समयमै भएको मैले बुझेको छु।
बडिगाडका हप्ताभरिका गतिविधि र साथमा बडिगाड गाउँपालिकाका कृषि तथा पशु सेवा शाखाका प्रमुख बसन्त गौतमज्यूसँग गरिएको कुराकानी।
एक आर्थिक वर्षको पोहोर आर्थिक वर्षको भ्याइयो भन्ने गर्नुभयो होला। यो आर्थिक वर्षको चाहिँ कार्यक्रम कार्यान्वयन चरणमा छ, आउँदैछ भन्ने इन्फर्मेसन दिनुहोस् भन्ने किसिमले मैले चाहिँ कृषक समूहहरूलाई भनेको हो।
श्रोता, कार्यक्रमको सुरुवातमा लागौं देश सङ्घीय संरचनामा गइसके पछाडि स्थानीय तहबाट सेवा सुविधा कसरी लिइरहनु भएको छ भनेर बडिगाड 3 सिसाखानीका स्थानीयलाई साथी तिलक मगरले सोध्नु भएको छ। सुनौ सहभागीको भनाई अबको क्रममा।
नमस्कार, मेरो नाम क्यारसिङ घरती, बडिगाड 3 सिसाखानी बागलुङबाट। अब पहिले जन्मे दर्ता अथवा मृत्यु दर्ता बनाउनको लागि बागलुङ जानु पर्थ्यो। बागलुङ जाँदा पनि कहिले सचिव नभेटिकन फेरि फिर्ता हुनु पर्थ्यो भने अहिले चाहिँ गाउँपालिकामै वडा कार्यालयमा हुने भएकोले त्यो सजिलो भएको छ। पहिलेको भन्दा पहिले अब जन्मे दर्ता गराउन पनि गाउँमा सचिव कहिले आउला भनेर कुर्नु पर्थ्यो भने अहिले चाहिँ यहीँ गाउँपालिका वडा कार्यालयमै हुने भएकोले खर्च हुँदैन, त्यही नै हो। अब चाहिँ पहिले अब अहिले नागरिकता बनाउनको लागि बागलुङ जिल्ला कार्यालयमै जानुपर्छ। अब नागरिकता बनाउनको लागि पनि यहीँ स्थानीय सरकारमा जानको लागि त्यो अधिकार चाहिँ सरकारले दिनुपर्छ, त्यही नै भन्न चाहन्छु।
मेरो होमबहादुर घरती, बडिगाड 3 सिसाखानी, हाल ओखरबोट। मेरो विचारमा स्थानीय संरचना भइसकेपछि जनताहरूले वडा कार्यालयबाट लगायत गाउँपालिकाबाट जे होस् सेवा र सुविधाहरू राम्रैसँग पाएको अनुभूति गरेको छु। विशेष गरेर वडामा हुने विभिन्न किसिमका कार्यक्रमहरू लगायतका सेवा र सुविधाहरू दिने सवालमा वडावासी जनसमुदायहरूले वडामा गएर आफ्नो काम निर्धारित समयमै सम्पादन भएको मैले देखेको छु र कतिपय कामहरू मैले पनि गरेको छु र मैले मेरो नजरबाट र वडामा हुने विभिन्न किसिमका क्रियाकलापहरू जो जनताको सेवा नागरिकता भयो, सिफारिस लिने कुराहरू भयो, त्यो वडामै आएर विशेष गरेर कहिलेकाहीँ त अब अपरझट पर्यो भने बिहानै आएर वडा अध्यक्षसँग र त्यहाँ वडा सचिवसँग भेटेर बिहानै पनि कार्यालय समयभन्दा अगाडि पनि कामहरू भइरहेको मैले देखेको छु। त्यस कारणले गर्दा अहिले यो स्थानीय संरचना आइसकेपछि जनताहरू जुन एउटा सेवा लिने सवालमा पछि नपरेको मेरो बुझाइ छ। यसभन्दा पहिला अब स्थानीय संरचना नहुँदाखेरि कतिपय कुराहरू अब जनप्रतिनिधि पनि नभएको अवस्था लामो समयसम्म, त्यो हुँदा अब जनप्रतिनिधि नभएको एकातिर र अर्कोतर्फ राष्ट्र सेवक कर्मचारीहरू विशेष गरेर गाउँ विकास समितिमा बस्दाखेरि सचिव, अहिले वडा सचिव भनेर भनिन्छ, त्यतिखेर वडा सचिव पनि सदरमुकामतिर बस्ने अनि कहिलेकाहीँ मात्रै गाउँमा आउँदाखेरि त्यतिखेर सेवाको पहुँच त्यति नपुगेको र कतिपय सेवा सिफारिस लिन जाँदा अब सदरमुकाममै धाउनु पर्ने अवस्था देखिएको हुनाले त्यतिखेर तत्कालीन समय र अहिलेको अवस्थामा अलिकता फरक, धेरै फरक मैले देखेको छु हैन। विशेष गरेर अहिले त वडा कार्यालयबाट सम्पादन हुने कतिपय सिफारिसहरू समयमै उपलब्ध भएको अनि वडा सचिव पनि गाउँमै बसिरहेको अवस्थाले विशेष गरेर कामहरू समयमै भएको मैले बुझेको छु।
सेवा सुविधा त लगभग लगभग अब जस प्राय पाइरहेका छन् के अरे होइन, तर यही हो अलिकति यो सामाजिक सुरक्षा भत्ता वितरण गर्दा होइन अलिकति चाहिँ यो बुढापाकाहरूलाई चाहिँ अलिक समस्या चाहिँ छ कि, किनभने ब्याङ्किङ कारोबार अब बडिगाडकै खौलारमा जानुपर्ने हुनाले होइन त्यहाँनिर अलिकति चाहिँ बुढापाका यो महिला आमा बुवाहरूलाई चाहिँ अलिकति चाहिँ गाह्रो चाहिँ भयो।
हजुर।
स्थानीय सरकारले अलि चाहिँ हेर्नुपर्छ भन्ने हाम्रो पनि गुनासोहरू व्यक्त गरिरहेका छौँ कि होइन। अहिले त त्यो एकदमै राम्रो छ होइन। त्यो चाहिँ सायद अहिले धेरै नै सजिलो महसुस गरेका छन् अब जनताहरूले पनि, प्लस अब हाम्रो विद्यालयले पनि बारम्बार चाहिँ त्यो होइन यो जन्मे दर्ता चाहिँ धेरै बिग्रियो बच्चाको भन्दाखेरि एकदमै चाहिँ सजिलो चाहिँ भएछ भनौँ न, एकदमै भएको छ।
हजुर। त्यसमा चाहिँ सजिलो भएको छ।
अनि त्यो त एकदमै अत्यन्तै चाहिँ बाटोघाटोको असुविधा है। अनि त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ समयमा हाम्रो कार्यालयहरूमा पनि होइन सचिवहरूको बसाइ नबस्ने हुनाले होइन उयो हामी चाहिँ सदरमुकाम बागलुङै गएर अब 2-3 दिन लगाएर होइन त्यसरी चाहिँ कागजपत्र मिलाउनु पर्दा साह्रै अप्ठ्यारो चाहिँ भएको थियो भने अहिले चाहिँ एकदम सहज छ भनौँ न।
मेरो नाम सुशील राणा मगर, बडिगाड गाँउपालिका 3 सिसाखानी। सुविधा त आइरहेछ नि होइन, अन्त अब त्यस्तो नआएको होइन, आइरहेछ।
हजुर।
अहिले त्यही कितनीमा भवन बनाउने 2 लाख रुपियाँ परेको थियो होइन। त्यसपछि अर्को कुलोको लागि 4 लाख भन्ने जस्तो मानेको थिएँ मैले, तिनीहरू आइरहेको थियो। अब उनीहरूले कामै नगरेर त्यत्तिकै ल्याप्चे हानेपछि त अब कसरी सुविधा सम्पन्न हुन्छ र होइन।
हजुर।
जब सुविधा पाइसके पछाडि अब सुविधालाई गुमाउँछन् आफै हो। यहाँको नेतृत्व पङ्क्ति त अब लगभग ठिकै पनि हो भनौँ होइन आफ्नो पक्षबाट, तर अलिकति यहाँको जनता भनौँ कि या के भनौँ होइन, उनीहरूले बुझ्ने बुझाइ चाहिँ फरक भयो क्या होइन। त्यस्तो अवस्था चाहिँ छैन होइन। त्यस्तो नराम्रो नराम्रो दृष्टिकोणले हेर्ने मान्छेले त अब नराम्रै दृष्टिकोणले नै हेर्छन् होइन।
हजुर।
त्यो अब आफ्नो आफ्नो बुझाइ हो अन्त त्यसरी सचिवलाई खोजेर जानु पर्दैन होइन। अहिले गाउँमै छ, गाउँमै सिफारिस लिएर बल्ल त्यहाँभन्दा माथि जे काम बन्ने त्यसरी जान्छ जानु पायो। पहिला पनि हुन त्यस्तै नै थियो, तर पहिलाको त उहीँ जिल्लामै गएर सचिवलाई भेट्नु पर्थ्यो। अहिले त यही गाउँपालिका भन्दा पनि गाउँपालिका वडामै बस्छन् होइन। त्यो गर्दाखेरि धेरै सजिलो। पहिलाको भन्दा अहिले अन्त अब समयअनुसार नै हो होइन। समयले नि अब अलिकति सुविधाहरू हुने कुराहरूमा अब आफै नै हुन्छन् होइन। अन्त समयले गर्दाखेरि पनि अहिले अलिकति विकसित त हुनै पर्यो। त्यही पनि पहिलाको भन्दा अहिले चाहिँ अलिकति बढ्दो क्रममै छ भनौँ।
बडिगाड गतिविधिको आजको यस अङ्कमा अहिले हामीले सुन्यौं स्थानीय तह निर्माणपछि सरकारी कामकाजमा भएको सेवा सुविधा सम्बन्धी सिसाखानीका स्थानीयको भनाई। अब भने लागौं बडिगाडमा गत साता सम्पन्न भएका कार्यक्रमको यो सामग्रीतर्फ। बडिगाड गाउँपालिकाको 8औं गाउँसभा यही पुस 23 गते ग्वालीचोरमा सम्पन्न भएको छ। सभाले अघिल्लो आर्थिक वर्षबाट बचत भएको तथा संशोधन गरिएको 3 करोड 52 लाख बढीको बजेट विनियोजन समेत गरेको छ। जस अन्तर्गत भलामी सिसाखानी मोटरबाटो निर्माणको लागि 25 लाख, ग्वालीचोर छहरा दिपायर सडकको लागि 20 लाख, भीमगिठे गोठान सडकको लागि 15 लाख लगायत बजेट विनियोजन गरेको गाउँपालिकाका सूचना अधिकारी थम्मन बहादुर रेश्मीले जानकारी दिनुभएको छ। त्यस्तै गाउँसभाले कृषि तथा पशु सेवातर्फ 1 करोड 35 लाख, स्वास्थ्यतर्फ 50 लाख र शिक्षातर्फको 50 लाख बजेटलाई समेत बाँडफाँड गरेको छ। त्यस्तै लक्षित वर्गतर्फ महिला तथा बालबालिकाको लागि 11 लाख, जनजातिको लागि 7 लाख, दलितको लागि 5 लाख, ज्येष्ठ नागरिक कार्यक्रमको लागि 5 लाख, अल्पसंख्यकको लागि 2 लाख, मुस्लिमको लागि 2 लाख र अपाङ्गता भएकाहरूको लागि 5 लाख बजेट विनियोजन समेत गरेको छ। कार्यक्रममा उपाध्यक्ष अमरबहादुर श्रेष्ठले बजेटको संशोधन प्रस्ताव पेश गर्नुभएको थियो। सो सभा गाउँपालिकाका अध्यक्ष मेरसिंह पाइजाको अध्यक्षता, प्रमुख प्रशासकीय अधिकृत बालाकृष्ण सुवेदीको स्वागत मन्तव्य तथा प्रशासकीय अधिकृत थम्मन बहादुर रेश्मीको सञ्चालनमा सम्पन्न भएको थियो। नेपाल स्वास्थ्यका लागि पानी नेवा र स्थानीय पालिकाको आर्थिक सहयोगमा जिल्लाको बडिगाड गाउँपालिकामा खानेपानी आयोजना सम्पन्न भएको छ। आयोजना निर्माण सम्पन्न भएपछि जिल्ला समन्वय समिति बागलुङ, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय बागलुङ, जिल्ला जनस्वास्थ्य कार्यालय बागलुङ, नेपाल स्वास्थ्यका लागि पानी नेवा र स्थानीय पालिकाका प्रतिनिधिहरूसहितको टिमले यही माघ 28 गते अनुगमन गरेको छ। खानेपानी योजना निर्माणमा दिगोपन, मापदण्ड अनुसारको निर्माण अवस्था र स्थानीयको योजना संरक्षणमा भूमिका विषयमा अनुगमन गरिएको हो। नेवा र स्थानीय पालिकाको आर्थिक सहयोगमा बडिगाड गाउँपालिका वडा नम्बर 10 पातलेमा 29 घरधुरी उपभोक्ताका लागि 21 धारा निर्माण गरिएको छ। बडिगाड गाउँपालिकाको पातलेमा सम्पन्न खानेपानी आयोजनामा नेवाको तर्फबाट 31,51,647 रुपैयाँ, बडिगाड गाउँपालिकाको 3,83,017 रुपैयाँ, जनश्रमदान 10,38,710 रुपैयाँ गरी कुल 45,73,374 रुपैयाँको लागतमा आयोजना सम्पन्न भएको नेपाल स्वास्थ्यका लागि पानी नेवाका योजना अनुगमन तथा मूल्याङ्कन निरीक्षक विनोद कोइरालाले जानकारी दिनुभएको छ। योजना निर्माणपछि योजनाको अनुगमन गरिएको र योजना सन्तोषजनक रहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय बागलुङका प्रशासकीय अधिकृत तेज प्रकाश न्युरेले बताउनुभयो। त्यस्तै जिल्लामा हुने सबै योजनाहरूको प्रत्यक्ष अनुगमन तथा निरीक्षणको जिम्मेवारीमा रहेको जिल्ला समन्वय समितिले समेत योजनाहरूको अनुगमन गरिरहेको जिल्ला समन्वय समिति बागलुङका प्रमुख राजेन्द्र ढुङ्गानाले बताउनु भएको छ। त्यस्ता अनुगमनमा आफूले निर्माण भएका योजनाहरूको स्थानीय पालिका, वडा तह र सेवाग्राही जनताले संरक्षण गरिराख्नुपर्ने दायित्व लिनुपर्ने सुझाव समेत दिँदै आएको ढुङ्गानाले बताउनुभयो। योजना सम्पन्न भएपछि टोलीले योजना निर्माण स्थलमै पुगेर अनुगमन गरेको हो। कार्यक्रम बडिगाड गतिविधिमा अहिले तपाईले सुन्नुभयो बडिगाडमा गत साता सम्पन्न भएका कार्यक्रमको एक सामग्री। अब भने लागौं आजको कार्यक्रमको अन्तिम विषयवस्तुतर्फ, जहाँ मैले बडिगाड गाउँपालिकाका कृषि तथा पशु सेवा शाखाका प्रमुख बसन्त गौतमज्यूसँग कुराकानी गरेको छु र सर्वप्रथम सोधेको थिएँ, बडिगाडमा कृषि तथा पशु सेवा शाखाको स्थापनापछि अहिलेसम्म के के काम गर्नुभयो?
अहिले कृषि तथा पशुको क्षेत्रमा पहिला चाहिँ सेवा केन्द्र मार्फत हेर्दै गरेकोमा स्थानीय तहमा शाखा मार्फत हेर्दै गर्दाखेरि तपाईँको कृषि फर्महरू दर्तादेखि लिएर तालिमहरू सञ्चालन, उन्नत जातको बिउ बिजन, नस्ल सुधारका लागि बोका अनि लिएर तपाईँको प्लास्टिक टनल घारहरू लगायतका कार्यक्रमहरू सञ्चालन भइराखेका छन्।
त्यसरी कार्यक्रमहरू सञ्चालन भइरहँदाखेरि कतिजनाले चाहिँ व्यावसायिक रूपमा कृषि शाखाबाट लाभ लिएर आफ्नो कृषि पेसामा लागिरहनु भएको के तथ्याङ्क कृषि शाखासँग छ?
अहिलेसम्म तपाईँको हाम्रोमा औषधि विष भेटनरी कृषि तथा पशुपक्षीको औषधिहरू सम्पूर्ण निःशुल्क रूपमा अब सबै जनताहरूले सेवा लिइराख्नु भएको छ। अनि कृषितर्फको पनि तपाईँको बिटादी र भिटामिनहरू चाहिँ हाम्रो अफिसबाट लिइराखेको छ। त्यस्तै गरी तोर हामीले मासु पसल सुधार अन्तर्गत तपाईँको दुईवटा मासु पसल, देवीराम मासु पसल र न्यू कालिका बागलुङ फर्म बडिगाड 2 र देवीराम मासु पसल बडिगाड 1मा मासु पसल सुधार कार्यक्रम सञ्चालन गर्यौँ। अनि तपाईँको पर्दन लागि बोयर बोका चाहिँ अघिल्लो वर्ष आर्थिक वर्ष 75-76मा 5वटा र 76-77मा 5वटा वितरण गर्यौँ। अनि मौरीका घारहरू दुई आर्थिक वर्षमा गरेर 300 हाराहारीको मौरीका घारहरू वितरण गरेका छौँ। अनि तपाईँको त्यसरी चाहिँ धानको बिउहरू, मकैको बिउहरू लगायत चाहिँ सानातिना कार्यक्रमहरू चाहिँ सम्पूर्ण कृषकहरू धेरै माझ पुगिसकेको छ।
तपाईँले अघिल्ला आर्थिक वर्षहरूमा निम्न निम्न लिखितका कार्यक्रमहरू सञ्चालन भए भनिरहँदा अहिलेको आर्थिक वर्षमा गत गाउँसभाको 8औं गाउँसभाले चाहिँ कृषि तथा पशुको क्षेत्रमा करिब 1 करोड 35 लाखको बजेट विनियोजन गरेको छ। यो बजेटमा चाहिँ अहिलेको आर्थिक वर्षमा के के कार्यक्रमहरू सञ्चालन गर्दै हुनुहुन्छ?
हजुर, अहिलेको आर्थिक वर्षमा तपाईँको गाउँपालिकाबाट विनियोजित 1 करोड 35 लाख मध्येबाट तपाईँको कृषितर्फ 55 लाखको चाहिँ अफिसियल कार्यालयबाट दैनिकी सञ्चालन हुने कार्यक्रमहरू र तपाईँको चाहिँ भेटनेरीतर्फ 30 लाखको दैनिकी औषधि खरिद लगायतका कार्यक्रमहरू र कृषितर्फको 30 लाख र पशुतर्फको 20 लाख गरी 50 लाख चाहिँ व्यावसायिक कृषि तथा पशुपक्षी फार्महरूलाई अनुदान वितरण गर्ने कार्यक्रम रहेको छ।
हजुर,
अनि भर्खर मात्र हाम्रो चाहिँ कार्यक्रम आठौँ गाउँसभा अस्ति पुसको कति 22-23 गते चाहिँ स्वीकृत भइसकेपछि अब हामी चाहिँ यो चाहिँ कार्यक्रम कार्यान्वयनको चरणमा छौँ सर।
जस्तै अनुदान दिने भनेर तपाईँले 50 लाख बजेट विनियोजन छुट्याइरहँदाखेरि अनुदान चाहिँ नयाँ फर्महरूले पाउने हुन् या तपाईँहरूका कार्यक्रममा समावेश भएका पुरानैलाई चाहिँ तपाईँहरूले निरन्तरता दिनुहुन्छ?
हामीले अब चाहिँ केही दिनमै 15 दिनको प्रस्ताव आह्वानको सूचना प्रकाशन गर्छौँ। त्यस अवधिमा सूचना प्रस्ताव पेश निवेदनहरू पेश गर्ने र हामीले चाहिँ तपाईँको वडा कार्यालयमा दर्ता, प्यानमा दर्ता लगायत व्यावसायिक प्रपोजल लगायतको आवश्यक कागजातसहित आएको चाहिँ प्रस्तावहरू उप चाहिँ हाम्रो आर्थिक विकास समिति छ। आर्थिक विकास समितिले चाहिँ एकचोटि 15 दिन पश्चात उहाँको आवेदनहरू सङ्कलन भए पश्चात फिल्ड अनुगमनमा जान्छौँ। अनि चाहिँ पहिलेदेखि गरिरहेकोलाई सुधार र नयाँ चाहिँ गर्न खोजेकोलाई पनि नयाँ व्यवसायिक फर्म स्थापनामा प्रोत्साहन गरिन्छ सर।
जस्तै तपाईँहरूले ओडामा भएका कृषकहरूलाई सहज होस् सुलभ होस् भनेर ओडामा चाहिँ कृषि तथा पशु समूहहरू पनि गठन गरिरहनु भएको छ, त्यसबाट पनि सेवाहरू दिइरहनु भएको छ।
हजुर,
खास कृषि तथा पशु समूहको काम चाहिँ के कसरी हुन्छ, तपाईँहरूको बिचको समन्वय चाहिँ कसरी हुन्छ र कृषकहरूले त्यहाँका सेवा सुविधा चाहिँ कसरी लिन सक्छन्?
हाम्रो कृषि तथा पशुपक्षी समूह सबै कृषकसँग चाहिँ प्राविधिकको टच हुन नसकेको अवस्थामा चाहिँ कृषक तथा पशुपक्षी समूहहरू छ। उहाँहरूले नियमित बैठकहरू सञ्चालन गर्नुहुन्छ। त्यसै समूह मार्फत तपाईँको चाहिँ समूहमा के के आवश्यकता छ भनेर हामीसित निवेदन यो आवश्यकता छ भनेर समन्वय गर्नुहुन्छ र हामीले चाहिँ कृषि शाखा अथवा पशु सेवा शाखाबाट कार्यक्रम सञ्चालन गर्दा चाहिँ समूहबाट आएका मागको आधारमा त्यसपछि ल्याएर समूहमा गएर के के प्रगति भएको छ त्यसको आधारमा चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। डाइरेक्ट सबै कृषकको टचमा प्राविधिक पुग्न नसकेको अवस्था जस्तै चाहिँ अब तपाईँको बडिगाड दुईकै हकमा चाहिँ नमुना कृषक समूह भन्ने छ। हामीले कार्यक्रम सञ्चालन गर्दा उहाँहरूसँग वडासँग कोर्डिनेसन भइहाल्यो। त्यसपछि चाहिँ उहाँहरूसँग कोर्डिनेसन गरेर त्यसपछि चाहिँ के के गर्न पर्ने हो र तपाईँको चाहिँ बिउ बिजन लगायत औषधिहरू अन्य कुराहरू चाहिँ प्लास्टिक टनल मौरीहरू वितरण गर्दा उहाँहरूसँगबाट माग सङ्कलन गर्ने अनि चाहिँ उहाँहरू मार्फतै वितरण गर्ने र विभिन्न चाहिँ बैठकहरूमा हामी पनि सामेल भएर अभिमुखीकरण गर्ने कार्यक्रमहरू गरिरहेका छौँ सर।
तपाईँले यो भनिरहँदाखेरि वडा स्तरमा उत्पादन हुने कृषि उपजको आधारमा केही समय अगाडि वडालाई चाहिँ एउटा जोन बनाउने कृषि जोनको रूपमा भनेर तपाईँहरूले मौसमी जातका फलफुलहरू लगायतका अन्य बिउ वितरणहरू पनि वितरण त गर्नुभयो, तर त्यो कार्यक्रम खासै प्रभावकारी देखिएन र ती बिरुवाहरू पनि कुनै कुनै ठाउँमा सरेनन् भन्ने गुनासो पनि छ नि, त्यसको केही अनुगमन केही गर्नुभएको छ?
यस्तो छ सर, कुनै चाहिँ तपाईँको चाहिँ मौसमको नि खराबी हुन्छ अनि चाहिँ उहाँहरूलाई तपाईँको चाहिँ रोपन तथा चाहिँ खेती प्रणाली सम्बन्धी ज्ञान कम भएको लगायत चाहिँ तपाईँको चाहिँ बिरुवाहरू पनि केही हदसम्म धुवाको क्रममा चाहिँ गुणस्तर केही थोरै खस्किने अवस्थाले गर्दाखेरि र चाहिँ भूगोल ठ्याक्कै चाहिँ हाम्रो के गर्नु तपाईँको खास चाहिँ अब सुन्तला काती लगाएको बेनार लगाउनु चैतमा नै खाँडो गरेर म रेडी गर्नुपर्छ। हाम्रो चाहिँ चलन के छ भने त्यो बैशाखी गाड्ने, त्यहाँबाट बैशाखी गाड्यो, त्यहीबाट काती बेर्ना रोप्यो अथवा सामान्य छ्यास गाडेर उ गर्दाखेरि त मलदरको अभावले नै फस्टाउन नसकेको अवस्था होस्।
तपाईँले यसरी यो प्रश्न पारिरहँदाखेरि हामीले कृषि शाखा प्रमुख ज्यूसँग कुराकानी गर्दैछौँ भनेर फेसबुकहरूमा हामी स्ट्याटस राखेका थियौँ रेडियोको तर्फबाट, र हाते ट्र्याक्टर कहिले आउँछ, टेन्डरमा पनि गयो भन्नुभएको छ पालिका अध्यक्षज्यूले। खासमा कुरा के हो भनेर बडिगाड 2 का कृषक प्रताप घिमिरेले चाहिँ सोध्नु भएको छ। खास यो हाते ट्र्याक्टरको कुरा चाहिँ के हो सर?
हातले तपाईँको हाम्रो अहिले चाहिँ तपाईँले अघि नै भनिसक्नुभयो, गाउँपालिकाबाट विनियोजित 1 करोड 35 मध्ये त्यो 55 लाखको अफिसियल कार्यक्रम 10 लाख चाहिँ हाम्रो चाहिँ कृषि मेसिनरी औजार वितरण कार्यक्रममा 10 लाख रकम छ है। त्यसमध्ये हामीले चाहिँ हाते ट्र्याक्टर, त्यसपछि मकै छोडाउने मेसिन, कुटाउने मेसिन, मिलहरू लगायत आउँछन्। अब हाम्रो भर्खर चाहिँ तपाईँको अब हामीले चाहिँ प्रस्ताव आउन सूचना गर्नुभन्दा अगाडि आर्थिक विकास समितिको बैठक बसेर त्यसपछि हामीले त्यो पनि त्यो 15 दिनको सूचना निकाल्छौँ। त्यसपछि उहाँहरूको निवेदन, नागरिकता फोटोकपी, वडा कार्यालयको सिफारिस लगायतका आउँछ र त्यो चाहिँ हाते ट्र्याक्टर चाहिँ 5 लाख मूल्यभन्दा माथिको जान्छ सबै एकमुष्ट ल्याउँदा र हाम्रो चाहिँ सिलबन्दी बोलपत्रबाट जाँदा सायद चाहिँ अब 7-8 मा सूचना निक्लला। त्यसपछि तपाईँको 30 दिनको हुन्छ क्या सिलबन्दी बोलपत्र आउँछ। त्यसपछि हामी खरिद प्रक्रिया जान्छ र सायद चाहिँ अब अहिले भर्खरै नभए पनि वैशाखको खेतीपाती गर्नलाई हाते ट्र्याक्टर आउँछ।
भन्न खोज्नु भएको अहिले निवेदन दिएकालाई चाहिँ होइन कि अघिल्लो निवेदन दिएकालाई बल्ल अहिलेको टेन्डरले ट्र्याक्टरहरू वितरण गर्नुहुने हो तपाईँहरूले?
ए पोहोरको निवेदन त यस्तो भयो सर, हामी चाहिँ कार्यान्वयनको प्रक्रियामा चाहिँ ट्याक्कै कोभिड-19 को कारणले चाहिँ अनुदानका लगायत ठुला चाहिँ सहयोग गर्ने कार्यक्रमहरू नगर्ने भन्ने किसिमको चाहिँ तपाईँको परिपत्र आधारमा चाहिँ पोहोर हामीले कार्यक्रम सञ्चालन गर्न नसकेको, अहिले चाहिँ कार्यक्रम सञ्चालन हुन्छ।
ए, भन्न खोज्नु भएको पुरानो टेन्डरको आह्वान चाहिँ भएको चाहिँ छैन खास कोभिडको कारणले।
र पोहोरको त आर्थिक वर्ष अब गयो, अहिलेको चाहिँ अब हाम्रो सिलबन्दी बोलपत्र आह्वान हुन्छ। त्यसपछि चाहिँ उहाँहरूले चाहिँ कुन कुन फर्महरूले राख्नुहुन्छ अनि हामीले चाहिँ नियमअनुसार सस्तो दरमा उपलब्ध गराउने कम्पनीबाट खरिद गरेर कृषकलाई 50% अनुदानमा वितरण गर्छौँ। सायद फागुनको अन्तिमसम्म वितरण भइसक्छ होला भन्ने चाहिँ त्यही किसिमले सोचिरहेछौँ अहिलेसम्म। सायद फागुनको अन्तिमसम्म हुन्छ कि सर।
त्यसको लागि अहिले पुनः निवेदन पेश गर्नुपर्ने हुन्छ होला, त्यसको लागि चाहिँ प्रक्रियाहरू के के छन्?
तपाईँको त्यसको लागि चाहिँ पुनर्निवेदन, तपाईँको पोहोर आएका निवेदनहरू मसित सुरक्षित नै छ होइन, उहाँहरूको कागजपत्रहरू। अनि अहिले हामीले फेरि यसको पनि 15 दिनको सूचना निक्लन्छ र उहाँहरूको निवेदन र वडा कार्यालयको सिफारिस तपाईँको प्लानमा दर्ता भएको अथवा गाउँपालिकामा दर्ता भएको कागज पोहोर कहिले नाइटा फोटोकपी पोहोर कहिले काम गर्ने भयो एउटै हुने भयो।
हजुर।
तपाईँको चाहिँ वडा कार्यालयको सिफारिस र उहाँको निवेदन चाहिँ अब फेरि हामीले प्रभावन गरिसकेपछि पोहोर मसिना आएर पेन्डिङमा रहेकाले चाहिँ ल यस्तो यस्तो छ कार्यक्रम, अहिलेको कार्यक्रममा तपाईँ लग्ने कि नै भनेर मैले खबर पुऱ्याउँछु। त्यसपछि उहाँहरू लग्ने भए चाहिँ अहिले फेरि चाहिँ उहाँहरूको काम अगाडि बढ्छ र लग्दिनँ भन्नुभयो भने चाहिँ अरू चाहिँ परेका रितहरू उप परेका निवेदनहरू उप चाहिँ हामी छलफल गरेर भौगोलिक अवस्था मिलाएर कतिसम्म गर्न सकिन्छ त्यसरी चाहिँ वितरण गर्छौँ।
त्यस्तै गरी शिरीष बम लेख्नु भएको छ नाम फेसबुकमा, उहाँले चाहिँ माटो परीक्षण गर्नु पर्यो, सिँचाइको व्यवस्थाहरू गरिदिनु पर्यो र कृषक गर्ने कृषकको लागि चाहिँ बिउ फलहरू पनि उपलब्ध गराइदिनु पर्यो भन्नुभएको छ। अरू त लगभग समेट्नु भएको छ होला, तर माटो परीक्षण अहिलेसम्म बडीघाटमा भएको छ कि छैन, त्यसको गर्ने तयारीमा हुनुहुन्छ कि के छ सर, त्यसबारेमा पनि जानकारी गराइदिनुहोस् न।
तपाईँको माटो परीक्षण हाम्रो यही आर्थिक वर्ष 2076-77 बडीघाट गाउँपालिकामा त्यो सशर्तबारे माटो शिविरको लागि चाहिँ बजेट थियो कृषितर्फ। अनि पोहोर मात्रै हामीले चाहिँ बडीघाट 6को चाहिँ छिसपाटमा एउटा केन्द्र, अनि चाहिँ बडीघाट 5को गैलचोरको गाउँपालिका खारा बजारमै एउटा केन्द्र र खरमाङमा तपाईँको खरमाङको त्यो लुथनको भवन थियो केन्द्र, त्यो चाहिँ भित्र चाहिँ जीविसको भवनभित्र चाहिँ एउटा गरेर 3वटा शिविर सञ्चालन गरेर 500 माटोको नमुना परीक्षण पोहोर साल भएको हो।
हजुर,
अनि त्यसरी अहिले त्यसरी हाम्रो चाहिँ माटोको नमुना परीक्षण त्यसरी चाहिँ शिविर सञ्चालन गरेर त्यो माटोको नमुना परीक्षण गर्ने, माटो परीक्षण गर्ने उपकरणहरू ल्याएर नियमित हामीले चाहिँ पशु सेवा शाखामा गोबर परीक्षण गरे जसरी नै माटोको नमुना परीक्षण गर्नलाई उपकरण, मेसिनरी उपकरण खरिद भनेर त्यो के अरे त्यो शीर्षकमा चाहिँ बजेट छ। हामीले चाहिँ त्यसलाई चाहिँ केमिकलहरू खरिद गरेर सायद हामीले नियमितै माटो परीक्षण हुने किसिमको वातावरण मिलाउँदैछ।
त्यो कहिलेसम्म सुरुवात होला सर?
त्यो सायद वैशाखतिरबाट होला।
त्यस्तै गरी अर्को एकजना कृषक पनि हुनुहुन्छ सुनिल राणा बडीघाट 2बाटै, उहाँले पनि सामाजिक सञ्जाल फेसबुकमै प्रश्न गर्नुभएको थियो, कृषकले ओडाको कृषि समूहमा गएर कृषि उपकरण अनुदानको बारेमा बुझ्दा छैन, सक्यो भन्ने आउँदैछ भन्ने जवाफ आउँछ। खासमा चाहिँ ओडा कार्यालयको समूहसँग हाम्रो कृषि कार्यालयको समन्वय नभएर हो कि खासमा कुरो के हो भन्नुभएको छ।
यो समन्वयको भूमिका पनि कम भएर पनि हुनसक्छ। अनि तपाईँ के भन्छ भन्दा एक आर्थिक वर्षको पूरा आर्थिक वर्षको भ्याइयो भन्ने कुरा गर्नुभयो होला, यो आर्थिक वर्षको चाहिँ कार्यक्रम कार्यान्वयन चरणमा छ, आउँदैछ भन्ने इन्फर्मेसन दिनुहोस् भन्ने किसिमले मैले चाहिँ कृषक समूहहरूलाई भनेको हो। उहाँहरूले चाहिँ पोहोरको सिद्धि अब आउँछ भन्नुभयो हो सायद।
भनेको तपाईँहरूले समन्वय गर्दाखेरि ओडामा आएको सूचनाहरू, ओडामा आइरहेका कार्यक्रमहरू चाहिँ कृषकहरूलाई चाहिँ कसरी खासमा चाहिँ कसरी जानकारी दिनुहुन्छ सर, त्यो पनि एकचोटि भनिदिनु भएन उहाँले चाहिँ उहाँको प्रश्न चाहिँ क्लियर होला सर।
जस्तै हामीले सूचनाहरू प्रकाशन गरिसकेपछि तपाईँको चाहिँ बडीघाट गाउँपालिकाको तपाईँको त्यो वेबसाइट, आधिकारिक वेबसाइटमा अपलोड गर्छौँ एक। दुई चाहिँ हाम्रो बडीघाट गाउँपालिकाको सूचना पार्टीमा टाँस गर्छौँ। तीन तपाईँको चाहिँ प्रत्येक वडा कार्यालयमा सूचना टाँस गरी जानकारी गराउनु हुन भन्ने चिठीसहित त्यो चाहिँ सूचनाको प्रति वडा कार्यालयमा पुऱ्याएर वडा कार्यालयमा टाँस गरी सम्बन्धित कृषकहरूले जानकारी दिनु हुन भनेर चाहिँ सूचना हामीले प्रत्येक वडामा पुऱ्याउँछौँ। त्यसको अलावा अब हाम्रो शाखाको वेबसाइटहरू, त्यसै गरेर तपाईँको हाम्रा चाहिँ पर्सनल सामाजिक सञ्जालहरू त्यसरी चाहिँ प्रचार प्रसार हुन्छ सर।
त्यस्तै गरी कृषक
र कृषक समूहलाई डाइरेक्ट चाहिँ यसरी चाहिँ यो सूचना प्रवाह हुँदैछ, त्यहाँ चाहिँ सम्बन्धित उसलाई जानकारी दिनुहोस् भनेर तपाईँको सक्रिय कृषक समूहहरूलाई, जस्तो एकमा दगाचुङ्गाका कृषक समूह छ, दुईमा नमुना, त्यस्तै गरेर सक्रिय कृषकहरूलाई चाहिँ हामीले जानकारी गरेर त्यसरी प्रचार प्रसार
त्यस्तै गरी कृषकहरूलाई चाहिँ बाँदरले निकै दुःख दिएको छ, यसबारेमा चाहिँ हाम्रो कृषि कार्यालय पशु शाखाले के गर्दैछ त्यसबारे पनि सोधिदिनुहोस् भन्नुभएको छ एकजना श्रोताले, उहाँले चाहिँ नाम उल्लेख गर्नुभएको छैन। यसमा चाहिँ केही तयारीहरू गर्नुभएको छ कि के छ सर?
तपाईँको यसको चाहिँ बाँदरले अति नै दुःख दियो भनेर त्यहाँ समस्या यो चाहिँ सामाजिक सञ्जालमा आयो, तर डाइरेक्ट हामीलाई दुःख दियो, यसो गरौँ के गरौँ भनेर हाम्रो चाहिँ सम्पर्कमा अहिलेसम्म कोही पनि आउनु भएको छैन है।
हजुर,
कोही पनि नआएपछि हामीले पनि अब त्यसरी चाहिँ बाँदर नियन्त्रण कुनै पनि कार्यक्रम अब सञ्चालन गरेका छैनौँ। त्यस्तै अब एक्कासी आउने सलह किरा जस्तो त्यस्तो चाहिँ एक्कासी आएर बढी नै प्रकोप गरे अब गाउँपालिकाले एक किसिमको कदम चाल्ला, तर भर्खरलाई चाहिँ बाँदर नियन्त्रणमा हाम्रो कुनै पनि तपाईँको कुनै पनि कार्यक्रम चाहिँ सञ्चालन छैन अहिले।
हामी अब कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि आइरहेका छौँ। कोरोनाको कुरा गरिरहँदाखेरि विदेशबाट रोजगारी गुमाएर गाउँमा केही युवाहरू पनि आउनुभएको छ। उहाँहरूले कृषि क्षेत्रमा म केही गर्छु होइन पशुपालन क्षेत्रमा केही गर्छु भनेर कृषि शाखामा आउनुभयो भने उहाँहरूलाई के कसरी चाहिँ हाम्रो कृषि तथा पशु शाखाले सहयोग गर्छ सर?
त्यस्तो चाहिँ विदेशबाट कोरोना कारणले फर्केर रोजगार गुमेका साथीहरू हुनुहुन्छ भने तपाईँको हाम्रा चाहिँ उहाँहरूलाई लक्ष्य दिने जस्तै चाहिँ त्यही हाते ट्र्याक्टर उहाँहरूलाई वितरण गरेर उहाँहरूले गाउँमा जोतेर जीविकोपार्जन गर्न पनि सक्नुहुन्छ लगायतका कार्यक्रम छ। त्यसको लागि एकचोटि कृषि शाखा चाहिँ बढी गाउँपालिका कृषि शाखामा आएर मसँग सम्पर्क गर्नुभयो भने उहाँहरूलाई दिनपर्ने तपाईँको चाहिँ गर्न पर्ने सल्लाह सुझाव अथवा त्यो तपाईँको परामर्श त्यो चाहिँ म दिन सधैँ तयार। प्रत्यक्ष भेटेर पनि उहाँहरूले कुराकानी गर्न सक्नुहुन्छ र चाहिँ फोन मार्फत अथवा सामाजिक सञ्जाल मार्फत पनि सोध्नुभयो भने 24 घन्टा म चाहिँ उहाँहरूलाई सेवा तथा परामर्शको लागि तयार छु।
अब हामी कार्यक्रमको एकदम अन्त्यमा छौँ। अन्त्यमा गाउँपालिकाभित्र या अन्यत्र रूपमा कृषि क्षेत्रमा लाग्नुभएका कृषकहरूलाई चाहिँ कृषि शाखाको तर्फबाट के सुझाव अर्थात् सल्लाह के दिन चाहनुहुन्छ कृषकहरूको लागि?
त्यसको लागि कृषि क्षेत्रमा लागेका साथीहरूलाई कृषि क्षेत्रमा अझै गर्दै जानुहोस्। हामीले तपाईँको चाहिँ औषधि बिउ विषादी घाँसको बिउ बेर्नाहरू लगाएका नियमित कार्यक्रमहरू हाम्रो सञ्चालनमै छन्। अझ व्यावसायिक रूपमा गर्दै जानुहुन्छ भने वडा कार्यालयमा दर्ता गर्नुहोस्, त्यसपछि ल्याएर अझ फोन छ भने प्यानमा दर्ता गर्नुहोस्, आउनुहोस्, सल्लाह सुझाव लिनुहोस् र चाहिँ तपाईँहरूको चाहिँ व्यावसायिक प्रगतिको लागि बडिगाड गाउँपालिका कृषि शाखा अनि म व्यक्तिगत रूपमा अब गाउँपालिका नै एकदम तयार छ। हाम्रो अध्यक्षज्यू पनि कृषि गाउँपालिका अध्यक्षज्यू पनि कृषिप्रति एकदम लगाव राख्ने मान्छे भएको हुनाले हामीलाई चाहिँ तपाईँहरू सम्पर्कमा आउनुहोस्। अब यही मार्फत पनि मेरो नम्बर पनि तपाईँहरूले एफएम मार्फतै उ गरेर तपाईँको चाहिँ सम्पर्कमा आउनुहोस्। तपाईँहरूको लागि चाहिँ विभिन्न कार्यक्रम दुःख पाएको कृषकहरूको मर्म बुझ्नलाई नै कृषि शाखा र गाउँपालिका हो। त्यही भएर तपाईँहरू सम्पर्कमा आउनुहोस्, मिलेर सहकार्य गरेर काम गरौँ भन्न चाहन्छु।
हस् हुन्छ बसन्त सर, समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
श्रोता, बडिगाड गाउँपालिकाका कृषि तथा पशु सेवा शाखाका प्रमुख बसन्त गौतमज्यूसँग गरिएको कुराकानीसँगै हामी बडिगाड गतिविधिको अन्त्यमा आइसकेका छौँ। बडिगाड गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने बडिगाड गतिविधि रेडियो सारथीसँगै बुर्तिवाङ स्थित सामुदायिक रेडियो परिवर्तनबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला। जसको लागि रेडियो सारथीको फोन नम्बर 079 96 590मा फोन, radiosarathi@gmail.com मा मेल, हाम्रो सामाजिक सञ्जाल फेसबुकमा रेडियो सारथी सर्च गरी म्यासेज गर्न सक्नुहुन्छ। साथै रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ बागलुङमा पनि पत्रचार गर्न सक्नुहुन्छ। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बडिगाड गतिविधिको 73औं अङ्कबाट प्रविधि कक्षका साथी तिलक मगरसँगै म कार्यक्रम प्रस्तोता अनिस पाठक पनि सँगै बिदा हुन्छौँ। नमस्ते।